तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्र र नेकपा एस कम्युनिस्टको नाममा कलङ्क भएको विष्णु पौडेलको भनाई। निर्वाचनको मिति घोषणा हुनु खुसीको कुरा हो, सुभाष चन्द्र नेमाङ। प्रतिनिधि सभाको छैटौँ निर्वाचन सम्मुखमा कुन राजनीतिक दलले कति सिट जितेका थिए, पूरा जानकारी। विचार मिल्नेहरूसँग एकता गरेर अगाडि बढ्ने बाबुराम भट्टराईको भनाई। तीन बुँदे सहमति अविलम्बन कार्यान्वयन गर्नुपर्ने भन्दै नेकपा विप्लवको प्रदर्शन। गठबन्धन सरकार थप एक वर्ष रहे श्रीलङ्का बन्ने निश्चित, शङ्कर पोखरेल। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको आक्रोश। मङ्सिर 4 गते रविबार र एकादशी हो, मासु भातले काम गर्नेवाला छैन। मतदान आफ्नो अमूल्य नगुमाउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहोस्, देश विकास कसरी हुन्छ हामी देखाउँछौँ। कार्यकर्तालाई गगन थापाको निर्देशन, काङ्ग्रेसले बहुमत ल्याउने गरी निर्वाचनमा लाग्नुहोस्, गगन थापाको भनाई। काङ्ग्रेसले बहुमत ल्याउने गरी निर्वाचनको तयारीमा लाग्यो भने एकल सरकार बन्न सक्छ। जसोबा पतनको बाटोमा गएपछि नयाँ शक्ति खोल्नु पर्यो, डा बाबुराम भट्टराई। जापान पुगेका प्रचण्डले भने चुनावपछि नेपालमा स्थायी सरकार बन्छ, राजनीतिमा धेरै योगदान गरे, अब प्रधानमन्त्री बन्ने इच्छा छ, प्रकाशमान सिंह। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा भोलिबाट छलफल हुने। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, आउँदो चुनावमा हामीले नजिते देश बर्बाद हुन्छ, सोचे जस्तो छैन राजनीति, माधव कुमार नेपाल। चीनको एकतामा बाधा पुग्ने गतिविधिप्रति हाम्रो विरोध रहन्छ, माओवादी केन्द्रको आक्रोश। गठबन्धन गरेर एमालेलाई पत्ता साफ गर्न पाइँदैन, भीम रावल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेताहरूको राजनीतिक यात्रा मानिसहरूले सोचे जस्तो सजिलो नभएको बताएका छन्। ललितपुरमा स्नेहलता जीवनकथाका पानाहरू जीवन संस्करण पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुराना महिला योद्धाहरूलाई राजनीति गर्न धेरै गाह्रो भएको स्मरण गर्दै अहिले पनि राजनीति गर्ने काम सजिलो नभएको बताएका हुन्। उनले राजनीतिक घुमाउरो बाटोमा हिँड्ने र धेरै चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले जनताको सेवा गर्ने, समाज परिवर्तन गर्ने र देशको गरिमालाई माथि उठाउने पुराना योद्धाहरूको आचरण अनुरूप राजनीतिक उद्देश्य राख्नुपर्ने उनको भनाइ छ। उनले भने, पुराना महिला योद्धाहरूलाई राजनीति गर्न धेरै गाह्रो थियो, राजनीति गर्ने कुरा सजिलो हुँदैन, राजनीतिमा धेरै चिजहरूको चुनौती सामना गर्नुपर्छ, तर सबैभन्दा ठुलो कुरा के हो भने राजनीतिको उद्देश्य जनताको सेवा गर्ने हो, समाज परिवर्तन गर्ने हो र देशको गरिमालाई माथि उठाउने हो भने त्यही अनुसारको आचरण हुनुपर्छ। अध्यक्ष नेपालले पुराना योद्धाहरूबाट प्रेरणा लिन, सम्मान गर्न र उनीहरूको योगदानको प्रशंसा गर्न सके मात्र इतिहासको सही कदर गरेको ठहरिने उनको भनाइ छ। उनले अहिलेका राजनीतिक नेतृत्वले इतिहासको कदर गर्न सक्यो भने मात्रै भविष्यले वर्तमानको कदर गर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सो श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज शनिबार भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला रक्तदान, स्कुल ब्याग तथा स्टेसनरी सामग्री वितरण कार्यक्रममा उनले काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले भक्तपुरमा दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फरफराउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्ध हासिल गर्न नसकेको बताएका छन्। उनले जापान, सिङ्गापुर, दुबई लगायत विभिन्न देशले 12 देखि 30 वर्षमा ठूलो प्रगति गरेको स्मरण गराउँदै नेपालमा प्रजातन्त्र उदय भएको 32 वर्षमा सरकार परिवर्तन गर्ने र निर्वाचन गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप लगाएका छन्। 2046 सालपछि जनताले यो मुलुक चलाउने जिम्मेवारी हाम्रो काँधमा सुम्पिएकोमा यो 32 वर्ष निर्वाचन गर्ने, सरकार परिवर्तन गर्ने, फेरि सरकार परिवर्तनको खेल सुरु गर्ने, फेरि निर्वाचन गर्ने जस्तो सक्रिय फेरबदल बाहेक अरू केही काम हुन सकेन। यसको जिम्मेवारी हामीले लिनुपर्छ। उनले निर्वाचन आउँछ जान्छ तर देश बदलिएन, जनस्तर पनि सुध्रिएन। त्यसैले अबको निर्वाचनपछि हामी बाटो बदल्छौँ, देश र जनताको पक्षमा परिवर्तन ल्याउनु पर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका नेता डाबाबुराम भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने बताएका छन्। पहिलो पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै उनले जनताका मुद्दाहरूलाई चुनावको क्रममा महत्त्वपूर्ण ढङ्गले उठाउने बताएका हुन्। अब जहाँसम्म आगामी निर्वाचनको कुरा छ, अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ। अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ। उनले भने, मैले अघि पनि सङ्केत गरे, हामी सदन, सडक र सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गरिने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता हो। उनले आगामी निर्वाचनमा आफूहरूको बाटो केही अप्ठ्यारो भए पनि आफूहरूको जित सुनिश्चित भइसकेको दावी गरेका छन्। हाम्रो आगामी निर्वाचन छ, यसबारेमा पनि हामीले यो बैठकमा गम्भीर छलफल गरेर यसलाई कसरी हामीले प्रयोग गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यसबारेमा पनि हामी गम्भीर विचार परामर्श गर्नेछौँ। उनले भने, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सहभागी साथीहरूलाई आश्वस्त पर्न चाहन्छु। हामीले नयाँ इतिहास कोर्ने जुन हिम्मत र साहस गरेका छौँ, त्यो बाटो केही अप्ठ्यारो भए पनि अन्ततः विजय हाम्रै हुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताएका छन्। जापानको फुकुओकामा आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्त्वपूर्ण छलफल भइरहेको जानकारी दिएका हुन्। उनले विदेशमा रहेका नेपालीको ज्ञान, सेप अनुरूप र पुँजीलाई मुलुक निर्माणमा परिचालन गर्न सकिने र त्यसका लागि आफूहरू प्रयासरत रहेको उल्लेख गरेका छन्। नेपाल र जापान बीचको सम्बन्ध पुरानो रहेको भन्दै उनले 120 वर्षदेखि नेपाली विद्यार्थी जापानमा अध्ययन गरिरहेको समेत बताएका छन्। नेपालको शैक्षिक र आर्थिक विकासका लागि पुर्याएको सहयोगप्रति पूर्व प्रधानमन्त्री दाहालले जापान सरकारलाई विशेष धन्यवाद दिएका छन्। दातृ देशका रूपमा जापान नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले नेपाल जापान सहयोगलाई थप विस्तारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। नेपाल जापान सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफ्नो भ्रमण केन्द्रित रहने उल्लेख गर्दै उनले विश्वास व्यक्त गरेका छन्। जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग आफ्नो विशेष सम्बन्ध र मित्रता रहेको प्रचण्डले एउटा कुरा झोड बोलेका छन्। दर्शक महानुभाव, त्यसैगरी चीनले आफूमाथि आक्रमणको अभ्यास गरेको आरोप ताइवानले लगाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चिनिया सेनाले ताइवान घेरेर ठूलो सैन्य अभ्यास गर्दै आइरहेको छ। शनिबार पनि चिनिया सेनाका कैयौं युद्धपोत र लडाकु विमान आफ्नो क्षेत्रमा प्रवेश गरेको ताइवानी रक्षा मन्त्रालयले जनाएको छ। ताइवान जल सन्धि वरिपरि जनमुक्ति सेनाका अनेकौं वाहन देखिएका छन्। केहीले मध्यरेखा पार गरेका छन्। मन्त्रालयले भनेको छ, सम्भावित आक्रमणको नक्कल छ। चीनले यसलाई युद्ध अभ्यासको नाम दिएको छ। माओ चेतुङ नेतृत्वको कम्युनिस्ट पार्टीले सन् 1949मा बेजिङको सत्ता सम्हालेपछि ताइवानले अलग शासन चलाउँदै आएको छ। माओसँग पराजित च्याङ काई सेकले ताइपेईको सरकार गठन गरेका थिए। तर चीनले ताइवानलाई आफ्नै अभिन्न हिस्सा मान्दै आएको छ। अमेरिकाले बेजिङसँग कूटनीतिक सम्बन्ध राखे पनि ताइपेईलाई सघाउँदै आइरहेको छ। चीनको चेतावनीका बावजुद पेलोसी ताइवान भ्रमण गएपछि पछिल्लो तनाव सुरु भएको हो। साथै ताइवानको रक्षा मन्त्रालयसँग सम्बद्ध प्रमुख अधिकारी याङ ली सिंहको शव एउटा होटलको कोठामा भेटिएको छ।
उनी दक्षिण ताइवानको एउटा होटलमा शनिबार मृत अवस्थामा भेटेका हुन्। समाचार एजेन्सी रोइटर्सले ताइवानको आधिकारिक केन्द्रीय समाचार एजेन्सीलाई उद्धृत गर्दै उनको हृदयघातका कारण मृत्यु भएको जनाएको छ। याङ ली सिङ सैन्य स्वामित्वमा रहेको Chungshan Institute of Science and Technology रक्षा मन्त्रालयको अनुसन्धान र विकास शाखाका उपप्रमुख रहेका थिए। 57 वर्षीय याङको हृदयघातका कारण मृत्यु भएको र उनको कोठामा घुसपैठ भएको कुनै सङ्केत नदेखिएको अधिकारीहरूले बताएका छन्। उनको मुटु सम्बन्धी समस्या रहेको र स्टेट लगाइएको परिवारले जनाएको छ। याङ सी लिसिङ दक्षिणी काउन्सिल पिङतुङमा व्यापारिक सिलसिलामा गएको बताइएको छ। उनले यस वर्षको सुरुमा धेरै मिसाइल उत्पादन परियोजनाहरूको निरीक्षण समेत गरेका थिए। रोइटर्सका अनुसार ताइवानले चीनबाट बढ्दो खतरालाई ध्यानमा राख्दै यस वर्ष आफ्नो वार्षिक क्षेपणास्त्र उत्पादन क्षमतालाई दोब्बर भन्दा बढी 500 पुग्ने गरी काम गरिरहेको छ।